नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो official YouTube channel written with महेश कोलीमा। आज पनि म तपाईहरुको लागि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो नासु र खरिदारमा काम लाग्छ र अन्य सङ्गठित संस्थाका सहायक स्तरीय पदहरूको तयारी गरिरहनु भएका साथीहरूका लागि पनि महत्त्वपूर्ण छ। यो टपिक तपाईहरुले देखिसक्नु भएको छ, कार्यालय कार्यविधि भन्ने छ। यो के हो त यो कार्यालय कार्यविधि, यसको महत्त्व के छ, कार्यालय कार्यविधिभित्र पर्ने विषयवस्तुहरू के छन् र ती विषयवस्तुहरूको बारेमा पनि डिटेल जानकारी मैले यो भिडियो मार्फत दिने कोसिस गर्नेछु। सँगसँगै लोकसेवा तयारी गर्ने साथीहरूले चाहिँ यो रिटर्न लेख्दै गर्दाखेरि कसरी लेख्ने कुन एउटा क्वेसन बनाएर पनि मैले सोल्भ गर्नेछु। अब सुरुमै मैले क्वेसनबाटै गएँ, कार्यालय कार्यविधिको परिचयदेखि लिएर यसको महत्त्व के छ भन्ने कुरोबाट मैले सुरु गरेँ। अब कार्यालय कार्यविधि भने अरू केही पनि होइन, कार्यालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने विधि, पद्धति, तौर तरिका, प्रणालीको समग्रता हो। यस अन्तर्गत तपाईहरूको कार्यालय सञ्चालन गर्नका लागि अनुसरण गरिने, अवलम्बन गरिने विधि, पद्धति, नियम, ऐन, कानुन, कार्यविधि, सिद्धान्त, मूल्य मान्यताहरूको समष्टि पर्दछ। अब कार्यालय कार्यविधि अन्तर्गत तपाईहरूको चाहिँ मेनली भनेको यो तोकादेश है, परिपत्र, दर्ता चलानी, फाइलिङ, त्यसै अभिलेख व्यवस्थापन, अनि चाहिँ टिप्पणी, प्रतिवेदन लगायतका विषयहरू वस्तुहरू पर्दछन् र यी विषयवस्तुहरूको बारेमा पनि हामी पढ्छौँ। सो मैले सुरुमा एउटा प्रश्न लेखेर त्यहाँबाट सुरु गरेँ। अब प्रश्न के छ भन्दाखेरि कि कार्यालय कार्यविधि भनेको के हो, कार्यालय कार्यविधि भनेको के हो, यसको महत्त्व समेत लेख्नुहोस्, यसको महत्त्व समेत लेख्नुहोस् भनेर मानौँ तपाईहरुलाई क्वेसन सोध्यो भने। ल, अब एक्जाममा 2 + 3 गरेर सोधिदिन सक्छ, 2.5 + 2.5 भनेर सोधिदिन सक्छ, जसरी सोधोस् त्यही अनुसार हामीले सोल्भ गर्छौँ। अब मैले कसरी लेख्नु भन्छु तपाईँहरूलाई भन्दाखेरि प्रश्न नम्बर कति हो, 1 2 3 कति हो, जति भए पनि है, 1 को उत्तर, 2 को उत्तर, 3 को उत्तर भनेर जति क्वेसन नम्बर हो त्यति लेखेर है प्रश्न नम्बर 1 को उत्तर भनेर यसरी चाहिँ अन्डरलाइन गर्नुहोला। त्यसपछि शीर्षक दिनुहोला। जहिले पनि हामीलाई क्वेसन कसरी सोधेको छ भन्ने कुरा हो। कहिलेकाहीँ कार्यालय कार्यविधिको महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेर त्यति मात्रै सोधिदिन्छ, त्यति बेला हामीले शीर्षक के दिनुपर्छ, सिधा सिधा कार्यालय चाहिँ कार्यविधिको महत्त्व भनेर शीर्षक दिनुपर्छ। यहाँ चाहिँ कार्यालय कार्यविधि भनेको के हो, यसको महत्त्व समेत लेख्नुहोस् भनेर 2 + 3 मा टुक्र्याएर दिएको छ भने कार्यालय कार्यविधि भनेर छुट्टै शीर्षक राख्छौँ र कार्यालय कार्यविधिको महत्त्व भनेर छुट्टै शीर्षक राख्छौँ। सो मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि कार्यालय कार्यविधिको परिचय वा कार्यालय कार्यविधि भनेर लेखौँ न है। कार्यालय कार्यविधि, कार्यालय कार्यविधि के हो त यो कार्यालय कार्यविधि भनेको है, के हो त कार्यालय कार्यविधि? यो अरू केही पनि होइन, मैले अघि नै भने कार्यालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न अवलम्बन गर्ने विधि, पद्धति, प्रक्रियाको तौर तरिकाको समष्टि हो। अर्थात् कार्यालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि, नियमित ढङ्गले सञ्चालन गर्नका लागि, व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि, वैज्ञानिक ढङ्गले सञ्चालन गर्नका लागि जे जति नियम नीति है तपाईँको प्रणाली, त्यसपछि मूल्य मान्यता, सिद्धान्तहरू हामी अवलम्बन गर्छौँ, त्यो सबैको समष्टिगत रूप नै के हो, कार्यालय कार्यविधि हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। अब मैले सुरुमा के भने भन्दाखेरि अब कसरी लेख्नुहुन्छ, मैले फर्मेट पनि सिकाएँ है। ल, कसरी लेख्ने भनेर है। ल, कार्यालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न, प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कार्यालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने विधि, पद्धति तथा तौर तरिकालाई नै के भनिन्छ, कार्यालय कार्यविधि वा अफिस प्रोसिजर है, कार्यालय कार्यविधि भनिन्छ भनेर एउटा सजिलो बुँदा लेख्न सक्नुहुन्छ, अथवा सुरुमा राम्रो बुँदा लेख्दा पनि हुन्छ भनिन्छ। ठिक छ। ल, अर्को मैले के भने दोस्रो बुँदामा भने कार्यालय सञ्चालन गर्नका लागि अवलम्बन गरिने नीति, नियम, मूल्य मान्यता, नीति, नियम, त्यसपछि विधि, मूल्य मान्यता तथा सिद्धान्तहरूको समष्टि नै कार्यालय समष्टि नै के हो त भन्दा तपाईको कार्यालय कार्यविधि हो है, कार्यालय कार्यविधि हो। त्यसपछि अर्को मैले के भने भन्दाखेरि यस अन्तर्गत दर्ता, सलानी, फाइलिङ, तोकादेश, टिप्पणी, प्रतिवेदन, अभिलेख व्यवस्थापन हो, अभिलेख लगाए के अरे अभिलेख व्यवस्थापन लगायतका कार्यहरू पर्दछन्। ठिक छ। ल 1 2 3 4 झन्डै झन्डै 5 लाइन भइसके। अब एउटा मैले के भने भन्दाखेरि अब यसले के गर्छ भन्दाखेरि कार्यालयलाई विधिसम्मत, वैज्ञानिक, व्यवस्थित र मर्यादित ढङ्गले सञ्चालन गर्न मद्दत गर्दछ भन्न सक्नुहुन्छ। र अर्को के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि कार्यालयलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्न चालिने जे भन्नुहुन्छ कदमहरूको श्रृङ्खला समेत हो यो भनेर तपाईहरुले भन्न सक्नुहुन्छ है। श्रृङ्खला वा अनुक्रम जे भन्नुहुन्छ, श्रृङ्खला समेत हो यो। ठिक छ। 2 नम्बरको लागि यो पनि धेरै हुन्छ। यो माथिको 3टा बुँदा लेख्दा हुन्छ तपाईहरुले, मैले अब अलिकति बढाएर लेखिदिएँ, केही फरक पर्दैन। अब दोस्रो प्रश्नको दोस्रो पार्ट भनेको कार्यालय कार्यविधिको के हो, महत्त्व हो। अब कार्यालय कार्यविधिको महत्त्व के त है? कार्यालय कार्यविधिको महत्त्व। ठिक छ। अब कार्यालय कार्यविधिको महत्त्व के हो त भन्दाखेरि यसले के गर्छ, पहिलो कुरो कार्यालय कार्यविधिको महत्त्व भनेको कार्यालय कार्यविधिले के गर्न चाहिँ हामीलाई मद्दत गर्दछ त भन्ने कुरा यसमा हामीले लेख्नुपर्ने हुन्छ। ठिक छ। अब पहिलो कुरो त के गर्छ यसले भन्दाखेरि कार्य सम्पादनको प्रक्रिया मार्गदर्शन गर्दछ हो, प्रक्रिया मार्गदर्शन गर्न। ठिक छ। ल त्यसपछि अर्को यसको महत्त्व भनेको के हो भन्दाखेरि तपाईको कर्मचारीहरूको जिम्मेवारी र उत्तरदायित्व है, उत्तरदायित्व निर्धारण गर्न हो, उत्तरदायित्व निर्धारण निर्धारण गर्न, ठिक छ। अनि अर्को के भन्दाखेरि कार्यालयलाई व्यवस्थित वैज्ञानिक र मर्यादित ढङ्गले सञ्चालन गर्न, ठिक छ। अब अर्को के भन्दाखेरि कर्मचारीहरूको स्वेच्छाचारिता माथि अंकुश लगाउन वा नियन्त्रण कायम गर्न हो। स्वेच्छाचारितामाथि नियन्त्रण कायम गर्न यो पनि हो, किनकि कार्यालय कार्यविधिले के गर्छ, यसरी यसरी काम गर्ने भनेर गाइड गर्छ। अनि कर्मचारीहरू स्वेच्छाले है, आफ्नो इच्छाले म जे मनमा लाग्यो त्यो गर्न भन्दा पनि कार्यालय कार्यविधिले जे जे गर्न भनेको छ त्यही अनुसार काम गर्छन् र उनीहरूको स्वेच्छाचारितामाथि के हुन्छ, अंकुश लाग्छ। अर्को कुरो के भन्दाखेरि यो कार्य सम्पादनको क्रममा आइपर्ने दुविधा, अलमल तथा समस्याहरू हटाउन, ठिक छ। त्यस्तो अलमल पनि अब समस्याको ठाउँमा दुविधा, अलमल तथा अस्पष्टता भनौँ न है, अस्पष्टता भन्ने समस्या भन्दा पनि हुन त समस्या पनि हो है, अस्पष्टता के गर्न, हटाउन। स्पष्ट रूपमा दिशानिर्देश गरेको हुन्छ, त्यहाँ दुविधा हुँदैन अनि है। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि यो कार्य सम्पादनलाई गुणस्तरीय, मितव्ययी, चाहिँ तपाईको पारदर्शी है, पारदर्शी, नतिजामुखी र जनमैत्री बनाउन, यो पनि हो। त्यसपछि अर्को के भन्दाखेरि कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउन पनि हो। ल, अर्को कुरो कार्य सम्पादनमा लाग्ने समय, श्रम र लागतको बचत गरी value for time, value for time, value for time, value for money र भ्याल्यु फर सर्भिस कायम गर्न, भ्याल्यु फर कायम गर्न, ठिक छ। ल हेर्नुहोस् त कतिवटा पोइन्ट लेखेँ मैले, 1 2 3 4 5 6 7 8वटा पोइन्ट लेखिसकेँ। अब इक्जाममा यति पनि धेरै हुन्छ है, यति पनि धेरै हुन्छ, तसर्थ तपाईहरुले अब यति लेख्दाखेरि हुन्छ, ठिक छ। त्यसपछि मैले आधी भनिदिएँ, 8वटा मात्रै लेखेँ, 10 सम्म लेख्न सक्नुहुन्छ, समय जति छ त्यति लेख्नुहोस्। मैले हिँड्ने बेला के भने भन्दाखेरि अतः कार्यालय सञ्चालनको विधिवत मार्गचित्रको रूपमा रहने कार्यालय कार्यविधिले कार्यालयलाई निरन्तर रूपमा सञ्चालन गरी सङ्गठनात्मक उद्देश्य हासिल गर्न तथा सेवा प्रवाहलाई प्रभावकारी र सुशासनमुखी बनाउन समेत मद्दत गर्दछ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ है। मद्दत गर्ने हिँड्ने बेलामा यही भन्नुपर्छ भन्ने छैन, आफ्नो हिसाबले भन्नुहोस्, ठिक छ। कार्यालय कार्यविधिको परिचय र कार्यालय कार्यविधिका महत्त्वहरू मैले लेखाइदिएँ, ठिक छ। अब कार्यालय कार्यविधिको महत्त्वमा तपाईहरुले हेर्नुभयो भने त्यो यो घोक्नु पर्दैन, बुझ्ने मात्रै हो। कार्यालय कार्यविधि भनेको कार्यालय सञ्चालन गर्ने विधि पद्धति तौर तरिका हो। अब विधि पद्धति छ भने त यसले के गर्छ भन्दाखेरि कर्मचारीलाई कार्य सम्पादनको प्रक्रियाको मार्गदर्शन गर्छ, यो बाटो हिँडेर यसरी यसरी काम गर्नुहोस् भनेर गाइड गर्छ, त्यो महत्त्व भयो। अर्को कर्मचारीहरूको जिम्मेवारी र उत्तरदायित्व निर्धारण गर्छ, कुन कर्मचारीले के गर्ने, कस्तो जिम्मेवारी वहन गर्ने भन्ने कुराको निर्धारण यसले गरिदिन्छ। अनि कार्यालयलाई व्यवस्थित, वैज्ञानिक र मर्यादित ढङ्गले सञ्चालन गर्नका लागि पनि यसले मद्दत गर्दछ। यदि कार्यालय कार्यविधि छ भने कर्मचारीलाई के गर्ने के गर्ने थाहा हुन्छ, व्यवस्थित तरिकाले, वैज्ञानिक तरिकाले, मर्यादित ढङ्गले, अनुशासित तौरले के हुन्छ, कार्यालय सञ्चालन हुन्छ। कर्मचारीहरूको स्वेच्छाचारितामाथि नियन्त्रण गर्न, अब यो कार्यालय कार्यविधिले के गर्ने कसरी गर्ने भन्ने पद्धति गाइड नगर्ने हो भने कर्मचारीले त काम त गर्नु पर्यो, अनि उनीहरूले आफ्नो हिसाबले कसरी चाहिँ सहज हुन्छ आफूलाई हैन, स्वेच्छाचारिताले काम गर्छन्, आफ्नो इच्छाले काम गर्छन्, स्वेच्छाले काम गर्छन् है। अब यो कार्यालय कार्यविधिले के गर्छ, यसरी काम गर भन्छ, अनि उनीहरूले आफ्नो इच्छा अनुसार काम गर्न पाउँदैनन्, उनीहरूको स्वेच्छाचारितामाथि के हुन्छ, कन्ट्रोल हुन्छ। अनि कार्य सम्पादनको क्रममा आइपर्ने दुई विधा अलमल तथा अस्पष्टता हटाउनु। अब कार्यालय कार्यविधि नै छैन भने कहाँबाट काम गर्ने, कसरी काम गर्ने थाहा हुँदैन नि त, त्यो अलमल आउँछ, दुई विधा आउँछ, अस्पष्टता आउँछ, त्यसलाई हटाउनका लागि। अनि कार्यालय के अरे कार्य सम्पादनलाई गुणस्तरीय, मितव्ययी, के अरे पारदर्शी तथा चाहिँ जनमुखी बनाउनका लागि पनि हो। अनि कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउन चाहिँ तपाईँको कार्य सम्पादनमा लाग्ने समय, श्रम र लागतको बचत गरी भ्याल्यु फर टाइम र भ्याल्यु फर मनी कायम गर्न, कार्यालयप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्न है, सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, त्यसपछि सङ्गठनको दिगोपना भन्छ नि हैन, सङ्गठनलाई दिगो, गतिशील र जीवन्त तुल्याउन लगायतका कुराहरू तपाईहरुले गर्न सक्नुहुन्छ। मैले 8वटा मात्रै लेखेँ किनकि तपाईको 3 नम्बरको लागि 8वटा पोइन्ट धेरै हुन्छ। स्टार्टिङ एन्डिङ गर्दाखेरि यो फर्मेटमा तपाईहरुले लेख्न सक्नुहुन्छ। सुरुमा त यो भने मैले। अब कार्यालय कार्यविधि अन्तर्गत पर्ने विषयवस्तुहरूमध्येको पहिलो विषयवस्तु के छ भन्नुहुन्छ भने तपाईहरुको पहिलो विषयवस्तु भनेको हाम्रो पत्र व्यवहार हो। अब म चाहिँ पत्र व्यवहारतिर लागेँ है। अब म पत्र व्यवहार है, पत्र व्यवहार भनेको के हो? पत्र व्यवहार है, करस्पोन्डेन्स भन्छ अङ्ग्रेजीमा है। यसलाई अङ्ग्रेजीमा के भन्छ साथीहरू? करस्पोन्डेन्स भनेर भन्छ है। पत्र व्यवहार भनेको के हो? ल, अङ्ग्रेजीमा यसलाई के भन्छ? करस्पोन्डेन्स भनेर भन्छ। अब यो पत्र व्यवहार भने अरू केही पनि होइन, चिठी पत्रको माध्यमबाट सूचना तथा जानकारीको आदान प्रदान गर्ने एउटा प्रक्रिया, कार्यविधि वा प्रणाली के हो तपाईँको पत्र व्यवहार हो। मैले भने अर्थात् के भन्न सक्नुहुन्छ भन्दाखेरि दुई व्यक्ति, निकाय, संस्था, कार्यालय तथा पक्षबीच लिखित रूपमा सूचनाको चाहिँ तपाईको चाहिँ सूचना तथा जानकारीको आदान प्रदान गर्ने प्रक्रिया के हो? पत्र व्यवहार हो।
अब यो सञ्चारको एउटा सर्वसुलभ, बहुप्रचलित, परम्परागत र चाहिँ तपाईको औपचारिक माध्यम समेत हो भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। सिम्पल कुरा छ, लेख्दै बुझ्दै गरौँ। मैले पत्र व्यवहार भने के भने भन्दाखेरि ल चिठी पत्रको माध्यमबाट भनेर भन्न सक्नुहुन्छ, वा के भनौँ भन्दाखेरि यसरी भनौँ है, दुई पक्ष, दुई व्यक्ति, संस्था, निकाय वा पक्षबीच चिठी पत्रको माध्यमबाट दुई व्यक्ति चाहिँ संस्था, निकाय वा पक्षबीच है चिठी पत्रको बाट वा लिखित रूपमा सूचना तथा जानकारीको आदान प्रदान हुने प्रक्रियालाई के भनिन्छ तपाईको? प्रक्रियालाई पत्र व्यवहार भनेर भनिन्छ है। प्रक्रियालाई के भनिन्छ? पत्र व्यवहार भनिन्छ। ठिक छ। अर्को मैले के भने दोस्रो बुलेटमा भन्दाखेरि यो सञ्चारको बहुप्रचलित, त्यसपछि सर्वसुलभ, भरपर्दो र औपचारिक साधन वा माध्यम समेत हो, माध्यम समेत हो। ठिक छ। यसको माध्यमबाट एक पक्षले अर्को पक्षसँग आवश्यक सूचना, जानकारी, विचार, भावना वा सन्देशको आदान प्रदान गर्दछ। एक पक्षले अर्को पक्षसँग चाहिँ आवश्यक सूचना, जानकारी, विचार, भावना वा सन्देशको आदान प्रदान गर्ने गर्दछ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। वर्तमान समयमा पत्र व्यवहार है, पत्र व्यवहार वर्तमान समयमा पत्र व्यवहार के हुँदै गएको छ चाहिँ तपाईको विद्युतीय वा प्रविधि मैत्री है तथा प्रविधि मैत्री हुँदै गएको छ है, हुँदै गएको छ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ है। अब यहाँ ध्यान दिएर सुन्दा भयो कि पत्र व्यवहार भनेको के हो? दुई व्यक्ति, संस्था, निकाय वा पक्षबीच चिठी पत्रको माध्यमबाट वा लिखित रूपमा सूचना तथा जानकारीको आदान प्रदान हुने प्रक्रिया। दुई पक्ष बीचमा सूचना तथा जानकारीको लिखित रूपमा आदान प्रदान हुने जुन कार्य छ, प्रक्रिया छ, कार्यविधि छ त्यो नै के हो तपाईँको पत्र व्यवहार हो भनेर बुझ्नु पर्यो। यो सञ्चारको बहुप्रचलित, सर्वसुलभ, भरपर्दो र औपचारिक साधन वा माध्यम समेत हो भनेर पनि भन्न सक्नुहुन्छ। अनि यसको माध्यमबाट एक पक्षले अर्को पक्षसँग आवश्यक सूचना, जानकारी, विचार, भावना वा सन्देशको आदान प्रदान गर्ने गर्दछ भने वर्तमान समयमा पत्र व्यवहार कार्य विद्युतीय तथा चाहिँ प्रविधि मैत्री हुँदै गएको छ भनेर यसको परिचयमा योभन्दा धेरै लेखिनँ मैले, अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ। अब यसको महत्त्व है, पत्र व्यवहारको महत्त्व के छ, करस्पोन्डेन्स, इम्पोर्टेन्स अफ करस्पोन्डेन्स, व्यवहारको महत्त्व के छ त है। अब पत्र व्यवहारको महत्त्वको कुरा गर्नुहुन्छ भने अब पत्र व्यवहारको महत्त्वमा सिधा सिधा मैले के लेखेँ पहिलो कुरो त भन्दाखेरि यो मौखिक रूपमा प्रवाह गर्न प्रभावकारी नहुने वा उपयुक्त नहुने जे भन्नुहुन्छ, प्रभावकारी नहुने सूचना तथा जानकारी, सूचना तथा जानकारी, सूचना तथा जानकारी सम्प्रेषण गर्न वा प्रवाह गर्न जे भन्नुहुन्छ भन्नुहोस् है। सम्प्रेषण गर्न एउटा त यो भयो। कुनै कुराहरू यस्तो हुन्छ हेर्नुहोस् जुन चाहिँ मौखिक रूपमा व्यक्त गर्दै गर्दाखेरि त्यसको गोपनीयता भङ्ग हुने अर्थात् त्यति प्रभावकारी नहुने हुन्छ। त्यस्ता सूचनाहरूलाई चाहिँ पत्रको माध्यमबाट गोप्य रूपमा के गरिन्छ, प्रवाह गरिन्छ। अर्को कुरो चाहिँ सस्तो र सर्वसुलभ भनेको सबैको पहुँचमा रहेको है, सर्वसुलभ सञ्चार माध्यमको उपयोग गर्न है, उपयोग गर्न पनि यो जरुरी छ, ठिक छ। अर्को चाहिँ मैले के भने भन्दाखेरि दुई पक्षबीच है आवश्यकता अनुसार सूचना तथा जानकारीको आदान प्रदान गरी वा सम्प्रेषण गरी जे भन्नुहुन्छ, आदान प्रदान गरी है, आदान प्रदान गरी प्रभावकारी सञ्चार सम्बन्ध स्थापित गर्न यसको लागि पनि तपाईको यो महत्त्वपूर्ण छ, ठिक छ। ल त्यसपछि चाहिँ तपाईको कम खर्च र समयमा चाहिँ सूचना सम्प्रेषण गर्न, अर्थात् खर्च मात्रै लागत न्यूनीकरण गर्न भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अर्को कुरा तपाईहरुले के भन्न सक्नुहुन्छ भन्दाखेरि दैनिक प्रशासन के गर्न, दैनिक प्रशासन सञ्चालन गर्न हो, सञ्चालन गर्न। त्यसपछि ल कर्मचारीहरूलाई आदेश निर्देशन तथा नियन्त्रण गर्न, आदेश निर्देशन तथा नियन्त्रण गर्न। त्यसपछि दुई पक्षबीच, दुई पक्ष तथा राष्ट्रबीच आर्थिक, व्यापारिक एवं कूटनीतिक सम्बन्ध स्थापित गर्न। ठिक छ। दुई पक्षबीच तथा दुई राष्ट्रबीच के गर्न? आर्थिक चाहिँ तपाईको व्यापारिक एवं कूटनीतिक सम्बन्ध स्थापित गर्न हो। त्यसपछि व्यक्तिगत चिठी पत्र भने व्यक्तिगत हाल खबर, व्यक्तिगत हाल खबर चाहिँ के गर्न? आदान प्रदान गर्न हो। आदान प्रदान गर्न पनि हो। आदान प्रदान गर्न पनि तपाईको चिठी पत्रको आवश्यकता पर्दछ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। ठिक छ नि? यही कुरा तपाईहरूले लेख्न सक्नुहुन्छ। अब पत्र व्यवहारको महत्त्व भनेको यही हो। ठिक छ। पत्रको माध्यमबाट चाहिँ प्रभावकारी रूपमा सूचना तथा जानकारीको आदान प्रदान गर्न। अर्को चाहिँ यो पत्रले के गर्छ? कर्मचारीलाई यो सार्वजनिक सेवा प्रवाहलाई के सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन हो। प्रभावकारी बनाउन, यो पनि त हो नि है। प्रभावकारी बनाउन पत्रको माध्यमबाट तपाईको यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर निर्देशन आउँछ। त्यसपछि त्यही अनुसारले काम गर्दाखेरि सार्वजनिक सेवा प्रवाह के हुन्छ? प्रभावकारी हुन्छ। ठिक छ नि? ल, त्यसपछि यसलाई चाहिँ भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ नि त्यो पत्रलाई है, रूपमा पेश गर्न हो, पेश गर्न आदि भनेर मैले भनिदिएँ है। यति नै लेखौँ, ठिक छ। अतः पत्र व्यवहार सञ्चारको सहज, सर्वसुलभ र प्रभावकारी, के अरे औपचारिक भनौँ न हैन, औपचारिक र प्रभावकारी साधन भएकोले यसलाई समय सापेक्ष IT र आइसिटी मैत्री हो, आइसिटी मैत्री बनाउनु जरुरी छ भनेर भन्ने। अब यो महत्त्व भयो। उद्देश्य सोध्यो भने चाहिँ नुमा टुङ्ग्याइदिनु होला, अरू सेम कुरा हुन्छ। योगदान भन्यो भने कार्यालय सञ्चालन कार्य सम्पादनमा चाहिँ चिठी पत्रको योगदान भन्यो भने, अर्थात् सञ्चार प्रणालीलाई प्रभावकारी बनाउन चिठी पत्रको योगदान अर्थात् पत्र व्यवहारको योगदान भन्यो भने नेमा टुङ्ग्याइदिने, औचित्यता, सान्दर्भिकता जे पनि भन्न सक्छ त्यो कुराहरू गर्दै गर्ने। सिम्पल छ यो, अरू केही पनि छैन। मौखिक रूपमा प्रवाह गर्न नमिल्ने अर्थात् प्रभावकारी नहुने, उपयुक्त नहुने सूचना तथा जानकारी आदान प्रदान गर्न, सम्प्रेषण गर्न चाहिँ पत्र व्यवहार प्रभावकारी हुन्छ, महत्त्व हुन्छ यसको। सस्तो र सर्वसुलभ सञ्चार माध्यमको उपयोग गर्नका लागि पनि हो, किनकि यो सस्तो हुन्छ, सर्वसुलभ हुन्छ। दुई पक्षबीच आवश्यकता अनुसार सूचना तथा जानकारी आदान प्रदान गरी प्रभावकारी सञ्चार सम्बन्ध स्थापित गर्न पनि हुन्छ। समय, श्रम र लागतको बचत गर्नका लागि पनि हुन्छ। दैनिक प्रशासन सञ्चालन गर्न पनि हो। कर्मचारीहरूलाई आदेश निर्देशन तथा नियन्त्रण गर्न पनि पत्र व्यवहारको माध्यमबाट सकिन्छ। दुई पक्षबीच राष्ट्र के अरे दुई पक्ष तथा राष्ट्रबीच आर्थिक, व्यापारिक एवं कूटनीतिक सम्बन्ध विस्तार गर्न पनि हो। व्यक्तिगत हालखबर आदान प्रदान गर्न पनि हो भने सार्वजनिक सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त र प्रभावकारी बनाउन पनि हो। भविष्यमा प्रमाणको रूपमा पेश गर्न पनि हो, किनकि यो लिखित रूपमा हुन्छ, अधिकार प्राप्त अधिकारीको सिग्नेचर पनि हुन्छ सरकारी के भन्छ त्यो पत्रको केसमा, जसलाई चाहिँ भविष्यमा प्रमाणको रूपमा समेत चाहिँ पेश गर्न सकिन्छ। अतः पत्र व्यवहार सञ्चारको सहज, सर्वसुलभ, औपचारिक र प्रभावकारी साधन भएकोले यसलाई समय सापेक्ष IT र आइसिटी मैत्री बनाउनु जरुरी छ भनेर मैले भन्थेँ। यो पत्र व्यवहारको परिचय र पत्र व्यवहारको के भयो, महत्त्व भयो। अब पत्र व्यवहार, असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू है। असल पत्र व्यवहारमा वा असल चिठी पत्रमा है, चिठी पत्रमा भन्यो भने पनि यही लेख्ने हो, चिठी पत्रमा भन्यो भने पनि यही हो, चिठी पत्रमा हुनुपर्ने गुणहरू, ठिक छ, गुणहरू असल चिठी पत्रमा वा पत्र व्यवहारमा हुनुपर्ने गुण। अब चिठी पत्र र पत्र व्यवहार फरक हो। पत्र व्यवहार पत्राचार फेरि सेम हो, पत्राचार है, पत्रको माध्यमबाट गरिने व्यवहार पत्र व्यवहार, ठिक छ। तर चिठी पत्र फरक हो। पत्र व्यवहारको एउटा साधन हो चिठी पत्र भनेको पत्र व्यवहार गर्नका लागि तयार पारिएको सन्देशमूलक लिखित दस्तावेज हो चाहिँ तपाईँको चिठी पत्र। तर गुणहरू यिनीहरूको के हुन्छ, सेम हुन्छ। अब पत्र व्यवहार वा चिठी पत्रमा हुनुपर्ने गुणहरू तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले के भन्नु पर्यो? अब पत्र व्यवहार भने के एक लाइनको परिचय दिनु पर्यो, के चाहिँ चिठी पत्रको माध्यमबाट सूचना तथा जानकारीको आदान प्रदान गर्ने प्रक्रिया वा कार्यविधिलाई पत्र व्यवहार भनिन्छ। असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू देहाय बमोजिम छन् भन्दा भयो। असल पत्र व्यवहारमा देहायका गुणहरू हुनु जरुरी हुन्छ वा आवश्यक हुन्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। मैले अब यो ब्याकग्राउन्ड लेखिनँ, सिधा सिधा पत्र व्यवहारमा हुनुपर्ने गुणहरू लेखेँ है। अब एउटा त के हुन्छ भन्दाखेरि सरलता भन्ने हुन्छ है, सरलता, ठिक छ। ल, सरल भाषामा तयार गरिएको, ठिक छ, यति धेरै लेख्ने होइन यति। त्यसपछि संक्षिप्तता हो। संक्षिप्तता भनेको के हो भन्दाखेरि संक्षेपमा लेखिएको भनेको धेरै लामो नबनाइएको है, भेग कुराहरू नलेखेको, छोटो छोटो तर महत्त्वपूर्ण विषय नछुटेको भनेर तपाईहरूले भन्न सक्नु, महत्त्वपूर्ण विषय नछुटेको, समावेश भएको, ठिक छ। संक्षिप्तता, सरलता, संक्षिप्तता, मौलिकता हो, मौलिकता, मौलिक एवं व्यवहारिक शब्दहरूको शब्द तथा भाषाको प्रयोग भएको भनेर तपाईहरूले भन्न सक्नुहुन्छ है। मौलिकता पछि तपाईहरूको के भन्दाखेरि मैले के भने भन्दाखेरि औपचारिकता है, औपचारिकता है। औपचारिकता भनेको तपाईको के भन्न सक्नुहुन्छ भने प्रचलित नीति, नियम, विधि र प्रक्रिया पुरा गरेको हुनु पर्यो यसले है। त्यसपछि अर्को के भने मैले भन्दाखेरि विनम्रता, विनम्रता। अब नम्र र शिष्ट भाषाको प्रयोग भएको भनेर मैले भने, ठिक छ। संक्षिप्तता भयो, मौलिकता भयो, अर्को के पूर्णता है, पूर्णता। अब पूर्ण सूचना दिने एवं कार्यान्वयन योग्य हुनु पर्यो है, कार्यान्वयन योग्य हुनु पर्यो। पूर्ण सूचना त दिनु पर्यो, अनि पो कार्यान्वयन हुन्छ, ठिक छ। अनि अर्को के भन्दाखेरि प्रमाणिकता, भविष्यमा प्रमाणको रूपमा है, भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिने, ठिक छ, प्रमाणको रूपमा पेश गर्न सकिने, ठिक छ, पेश गर्न सकिने पनि हुनु पर्यो हो। ल, भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिने। अर्को शुद्धता, शुद्धता शाब्दिक तथा भाषिक शुद्धता, भाषिक शुद्धता कायम भएको, ठिक छ। भाषिक तथा शाब्दिक शुद्धता कायम भएको हो। स्पष्ट, बहुअर्थी शब्द प्रयोग नभएको, स्पष्ट बुझ्न सकिने, ठिक छ। ल, त्यसपछि प्रभावकारिता, प्रभावकारिता भनेपछि यो कस्तो भन्दाखेरि सकारात्मक प्रभाव पार्न सक्ने भनेर तपाईहरुले भन्नु पर्यो। अनि सान्दर्भिकता, समय सन्दर्भसँग मेल खाने र समयको मागलाई के गर्ने, सम्बोधन गर्ने हुनु पर्यो, ठिक छ। त्यसपछि आकर्षक, हेर्दा आकर्षक र चिटिक्क परेको हो, ठिक छ। अनि निश्चित ढाँचाको प्रयोग आदि भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ, ठिक छ। त सरलता, संक्षिप्तता, मौलिकता, औपचारिकता, विनम्रता, पूर्णता, प्रमाणिकता, शुद्धता, स्पष्टता है, स्पष्टता, अनि चाहिँ के प्रभावकारिता, सान्दर्भिकता, आकर्षकता र निश्चित ढाँचाको प्रयोग, यी चाहिँ पत्र व्यवहार, असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू हुन् है। अब यति लेखिसकेपछि हिँड्ने बेलामा तपाईले निष्कर्ष लेख्न सक्नुहुन्छ। अतः भनेर उपरोक्तानुसारका गुणहरूले सम्पन्न है, गुणहरूले सम्पन्न वा भरिपूर्ण है, भरिपूर्ण पत्र व्यवहार नै असल आदर्श, असल कमा तपाईको आदर्श, आदर्श पूर्ण प्रभावकारी र कार्यान्वयन योग्य मानिन्छ, कार्यान्वयन योग्य पत्र व्यवहार मानिन्छ हो, मानिन्छ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ हिँड्ने बेलामा है। अब यसपछि मैले तपाईहरुलाई के लेखाएँ भन्दाखेरि सरकारी पत्र तयार गर्दा पत्र ध्यान दिनुपर्ने कुरा लेखाउँ कि त्योभन्दा अगाडि पत्र व्यवहारका प्रकार अर्थात् चिठी पत्रका प्रकार भन्दै ल मैले चिठी पत्रका प्रकार है, चिठी पत्रका प्रकार, ठिक छ।
अब यो चिठी पत्रका प्रकारहरू लेख्दै गर्दा है, चिठी पत्रका प्रकारहरू लेख्दै गर्दा चिठी पत्रलाई विभिन्न आधारमा विभिन्न प्रकारमा हामीले वर्गीकरण गर्न सक्छौँ है। चिठी पत्रलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सक्छौँ। केही मुख्य प्रकारहरू यस प्रकार छन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। सुरुमा त चिठी पत्र भनेको के हो है? ल, यो के भन्दाखेरि लिखित रूपमा सूचना तथा जानकारीको आदान प्रदान गर्न अर्थात् गर्ने उद्देश्यले या ध्येयले जे भन्नुहुन्छ है, उद्देश्यले तोकिएको ढाँचा अनुरूप है, तोकिएको ढाँचामा तयार पारिएको सन्देशमूलक दस्तावेजको रूपमा है, दस्तावेजको रूपमा रहने वा रहेको है, रहने चिठी पत्रका प्रकारहरूलाई अर्थात् प्रकारलाई विभिन्न आधारमा निम्नानुसार उल्लेख गर्न सकिन्छ हो, उल्लेख गर्न सकिन्छ भनेर तपाईहरुले भन्नु पर्यो है। अब नम्बर क मा तपाईहरुले लेख्न सक्नुहुन्छ यो प्रयोगको आधारमा हो, प्रयोगको आधारमा कता प्रयोग हुन्छ, कसले प्रयोग गर्छ, त्यसको आधारमा पत्रका प्रकारहरूमा तपाईहरुले एउटा के सरकारी पत्र, त्यसपछि व्यावसायिक पत्र, त्यसपछि निजी पत्र र त्यसपछि चाहिँ आवेदन पत्र भन्ने छ हो, आवेदन पत्र। अब सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण सूचना तथा जानकारी चाहिँ को आदान प्रदान गर्नका लागि सरकारी निकायले लेख्ने पत्रलाई के भनिन्छ? सरकारी पत्र भनिन्छ। अब व्यावसायिक पत्र भने के हो भन्दाखेरि चाहिँ व्यावसायिक निकायहरूबीच व्यवसायसँग सम्बन्धित चाहिँ तपाईको सूचना तथा जानकारी आदान प्रदान गर्नका लागि चाहिँ लेखिने पत्र, तयार गरिने पत्रलाई के भनिन्छ? तपाईको व्यावसायिक पत्र भनिन्छ। निजी पत्र भनेको व्यक्तिका निजी हाल खबर, हाल समाचार बुझ्नका लागि लेखी पठाइने पत्र के हो? निजी पत्र हो भने आवेदन पत्र भनेको कुनै जब भ्याकेन्सीमा आफूलाई नियुक्ति गरी पाऊँ भने दिइने पत्र आवेदन पत्र हो भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। अब नम्बर ख मा तपाईहरुले के लेख्नु पर्यो भन्दाखेरि गोपनीयताको आधारमा, गोपनीयताको आधारमा हो। अब अति गोप्य पत्र, गोप्य पत्र र साधारण पत्र भन्ने हुन्छ। साधारण गोप्य पत्र भनेर पनि लेख्या पाइन्छ, नत्र अति गोप्य र गोप्य मात्रै लेख्दा हुन्छ है, नत्र ठिकै छ, अति गोप्य र गोप्य पत्र मात्रै लेखौँ न है, गोप्य पत्र भनेर। अब अति गोप्य भनेको एकदमै गोप्य राख्नुपर्ने है, अब कार्यालय प्रमुखले आफूले चाहिँ खोल्नुपर्ने र आफैले फर्च्यौट गर्न सक्छ भने आफैले फर्च्यौट गर्ने, होइन भने चाहिँ तपाईको आफ्नो विश्वास पात्र मार्फत गोप्य तरिकाले के गर्ने, फर्च्यौट गरेर पठाउने, जवाब फर्काउने पत्र हो। गोप्य पत्र पनि त्यस्तै हो।
नम्बर गमा प्राथमिकताको आधारमा हो, प्राथमिकताको आधारमा। अब प्राथमिकताको आधारमा चार प्रकारका पत्र छन्। एउटा छ अति जरुरी हो, अति जरुरी पत्र, सरी तुरुन्त पत्र छ है। सुरुमा के छ? तुरुन्त पत्र भन्ने छ, ठिक छ। तुरुन्त पत्र, तुरुन्त पत्र भनेको यस्तो पत्र हो कि यो चाहिँ यसको कार्य फर्च्यौट अवधि के हुन्छ भन्दा नि है, आफैले फर्च्यौट गर्ने भए एक दिनभित्र र माथिल्लो निकायमा पेश गर्नुपर्ने भए सोही दिन पेश गर्नुपर्ने पत्र भनेर तपाईहरुले तुरुन्त पत्रको बारेमा लेख्न सक्नुहुन्छ। अब यस्तो पत्र जस्तो कार्यालय समय सकिने बेला प्राप्त भयो भने अर्को दिन कार्यालय खुल्ने बित्तिकै फर्स्ट आवरमा पठाउनु पर्छ, अर्को दिन सार्वजनिक बिदा रहेछ भने खुलेको दिन पठाउनु पर्छ। तुरुन्त पत्र पछि अति जरुरी पत्र भन्ने छ। अति जरुरी पत्र, अति जरुरी पत्र। अब यो अति जरुरी पत्र भने कस्तो पत्र हो भन्दा आफैले कार्य फर्च्यौट, आफैले कार्य फर्च्यौट गर्ने भए 3 दिन तथा माथिल्लो निकायमा पेश गर्ने भए तथा माथिल्लो निकायमा पेश गर्ने भए माथिल्लो निकायमा पेश गर्ने भए 2 दिनभित्रमा पेश गर्नुपर्ने पत्र, पेश गर्नुपर्ने पत्र भनेर बुझ्नु पर्यो। अब अति जरुरी पत्रपछि छ जरुरी पत्र, जरुरी पत्र, जरुरी पत्र। अब जरुरी पत्र कस्तो पत्र हो भन्दा आफैले कार्य फर्च्यौट गर्न सक्ने भए, अर्थात् आफैले कार्य फर्च्यौट गर्ने भए, कार्य फर्च्यौट गर्ने भए, कार्य फर्च्यौट भनेको त्यो पत्रले भनेको काम गरेर जवाफ फर्काउनु हो। कार्य फर्च्यौट गर्ने भए चाहिँ तपाईको 5 दिन तथा माथिल्लो निकायमा पेश गर्ने भए, माथिल्लो निकायमा पेश गर्ने भए, माथिल्लो निकायमा पेश गर्ने भए, पेश गर्ने भए, माथिल्लो निकायमा पेश गर्ने भए 2 दिन, 2 दिनभित्रमा पेश गर्नुपर्ने पत्र। त्यसै गरी अर्को छ साधारण पत्र भन्ने। अब यो साधारण पत्र भने के हो त भन्ने सन्दर्भमा है, साधारण पत्रमा तपाईहरुले के भन्न सक्नुहुन्छ भन्दाखेरि आफैले फर्स्यौट गर्ने भए, आफैले कार्य फर्स्यौट गर्ने भए, कार्य फर्स्यौट गर्ने भए, फर्स्यौट गर्ने भए 7 दिनभित्र, 7 दिनभित्र, 7 दिन, 7 दिन तथा माथिल्लो निकायमा पेश गर्नुपर्ने भए, अर्थात् माथिल्लो निकायमा पेश गर्ने भए चाहिँ तपाईको के भन्दा 3 दिनभित्र, 3 दिनभित्रमा पेश गर्नुपर्ने पत्र, पेश गर्नुपर्ने पत्र, ठिक छ। अब मैले यति नै लेखाएँ पत्रका प्रकार। अब यसमा एउटा कुरा तपाईहरुले बुझ्नुपर्ने भनेको एउटा फर्मुला याद गर्नुहोस् ल तपाईहरु, प्राथमिकताको आधारमा यो कार्य फर्च्यौट अवधि कहिलेकाहीँ सोध्छ है। कार्य फर्च्यौट अवधिको लागि सूत्र मैले यहाँ तल लेख्ने है। ल, कार्य फर्च्यौट अवधिको लागि सूत्र, कार्य फर्च्यौट अवधिको लागि, कार्य फर्च्यौट अवधिको लागि मैले सूत्र है के भन्दा 1 32 52 73 है, 1 32 52 73, ठिक छ। अब यो भनेको तुरुन्त पत्रको लागि हो, तुरुन्त पत्र एक दिनभित्रै काम गर्नुपर्छ। अनि यो चाहिँ अति जरुरी हो, अति जरुरी पत्र हो 32 भनेको है। अति जरुरी पत्र तपाईहरुको लागि आयो भने त्यस्तो पत्र आफैले फर्च्यौट गर्ने भए 3 दिनभित्रमा र माथिल्लो निकायमा पेश गर्ने भए 2 दिनभित्रमा पेश गरिसक्नुपर्छ। त्यसपछि चाहिँ जरुरी पत्र भन्ने छ, त्यसको लागि 52 है, भनेको आफैले फर्च्यौट गर्ने भए 5 दिनभित्रमा र माथिल्लो निकायमा पेश गर्ने भए 2 दिनभित्रमा पेश गरिसक्नुपर्छ। त्यसपछि 73 भनेको साधारण पत्रको लागि हो, आफैले फर्च्यौट गर्ने भए 7 दिनभित्रमा र माथिल्लो निकायमा पेश गर्ने भए 3 दिनभित्र। सो 1 32 52 73 भन्ने फर्मुला याद गर्नुहोस्। हिँड्ने बेलामा के भन्नुहोस् भन्दाखेरि यो त फर्मुला हो साथीहरू है, यो फर्मुला हो। हिँड्ने बेलामा के भन्नु होला, अतः पत्रलाई विभिन्न आधारमा अर्थात् चिठी पत्रका प्रकारलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ र हरेक प्रकारको पत्रले आफ्नो क्षेत्रको सूचना तथा जानकारीको आदान प्रदान गर्न मद्दत गर्दछ भनेर भन्न सक्नुहुन्छ, ठिक छ नि। एउटा सरकारी पत्रको नमुना तयार गरौँ है, सरकारी पत्रको नमुना, ठिक छ। सरकारी पत्रको नमुना तयार गरौँ। अब सरकारी पत्रको नमुना तयार गर्न मैले के भने भन्दाखेरि ल सरकारी निकायले सार्वजनिक सेवा प्रवाहको दौरानमा निश्चित सूचना तथा जानकारीको आदान प्रदान गर्न लेखी पठाउने पत्रलाई के भनिन्छ? सरकारी पत्र भनिन्छ, सरकारी पत्र भनिन्छ। यसको नमुना देहाय बमोजिम छ भनेर मैले भन्ने है, देहाय बमोजिम छ भनेर मैले भन्ने। अब मानव गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पठाएको पत्रको एउटा नमुना मैले तयार गर्छु है। मैले के भने नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, ठिक छ, सिंहदरबार काठमाडौँ भनेर मैले अब सुरुमा त पत्रको के हुन्छ, नाम हुन्छ। त्यसपछि यता के हुन्छ भन्दाखेरि तपाईको पत्र सङ्ख्या हुन्छ र यता के हुन्छ तपाईको भन्दाखेरि चलानी नम्बर हुन्छ र यतातिर के हुन्छ तपाईको भन्दाखेरि मिति हुन्छ हो, मिति हुन्छ। यतातिर के हुन्छ तपाईको भन्दाखेरि पत्रको इमेल, फोन नम्बर है, PHNO है, PHNO phone number, email address है आदि हुन्छ त्यहाँ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो भइसकेपछि यहाँ तलपट्टि यहाँ बिचमा अहिले विषय हुन्छ हो, विषय हुन्छ है, विवरण सम्बन्धमा भन्दै मैले विषय त केही न केही विषय त हुन्छ हो। ल ओके, अब यहाँ श्री जिल्ला प्रशासन, यहाँ सम्बोधन हुन्छ क्या, जिल्ला प्रशासन कार्यालय कता ल बैतडी भने मैले है, जिल्ला प्रशासन कार्यालय बैतडी। अब प्रस्तुत विषयमा, विषय भयो यो चाहिँ सम्बोधन भयो। अब के हुन्छ यहाँ, प्रस्तुत विषयमा है तहाँ कार्यालयबाट आर्थिक वर्ष ल आर्थिक वर्ष चाहिँ तपाईको 2082-83 भित्रमा जारी भएका नयाँ नागरिकता त्यसपछि नयाँ पासपोर्ट वा राहदानी र तथा नयाँ राष्ट्रिय परिचय पत्रको यथार्थ विवरण यसै पत्र साथ संलग्न राखी पठाइएको ढाँचामा तयार पारी पठाउनु हुन है, पठाउनु हुन आदेशानुसार अनुरोध छ, आदेशानुसार अनुरोध छ भनेर तपाईको भन्छ। ठिक छ। अब यहाँ चाहिँ विमल निरौला शाखा अधिकृतले के गरिदिन्छ, साइन गरिदिन्छ। ठिक छ। अब हेर्नुहोस् है, यो चाहिँ सरकारी पत्रको के हो, नमुना हो। कहिलेकाहीँ आवश्यकता पर्यो भने यहाँनिर के पनि लेख्या हुन्छ साथीहरू, बोधार्थ पनि लेख्या हुन्छ। बोधार्थ भनेको त्यो पत्रसँग सम्बन्धित कुनै निकाय छन् भने त्यो निकायलाई जस्तो श्री जिल्ला प्रशासन कार्यालय, श्री गृह मन्त्रालय यस्तो लेख्या हुन्छ। त्यो चाहिँ सम्बन्धित छ भने बोधार्थ पनि राखेको हुन्छ। त्यो बोधार्थ भनेको त्यस सम्बन्धित जानकारी गराउनु पर्ने कुनै अर्को निकाय भए त्यो निकायलाई लेखिएको पत्र हो। अब सरकारी पत्रको परिचय त तपाईँहरूलाई सजिलै लाग्छ, किन सरकारी निकायले सार्वजनिक सेवा प्रवाहको दौरानमा निश्चित सूचना तथा जानकारीको आदान प्रदान गर्न लेखी पठाउने पत्रलाई के भनिन्छ, सरकारी पत्र भनिन्छ। यसको नमुना सुरुमा के हुन्छ, कार्यालयको नाम ठेगाना हुन्छ, इमेल हुन्छ, मिति हुन्छ, पत्र सङ्ख्या चलान नम्बर हुन्छ, त्यसपछि विषय, त्यसपछि सम्बोधन हुन्छ। सम्बोधन भइसकेपछि त्यो यसमा चाहिँ यो पूर्ण पाठको के हुन्छ भन्दाखेरि तपाईँको सूचना हुन्छ। सूचना भइसकेपछि तपाईँको के हुन्छ, हस्ताक्षर हुन्छ, बोधार्थ हुन्छ। अब सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुरा भनौँ भने पत्रको टपमा अर्थात् पत्र लेखिने शीर्ष भागमा वा टपमा कार्यालयको नाम ठेगाना अनिवार्य रूपमा उल्लेख गर्नुपर्दछ। एउटा त यसबाट ध्यान दिनुपर्ने कुरामा एउटा त यसबाट लेख्यौँ हामीले हो। अर्को चाहिँ पत्रको नाम ठेगानाको तलपट्टि अर्थात् एक पंक्ति छोडेर बायाँतिर पत्र सङ्ख्या र चलानी नम्बर तथा दायाँतिर के गर्नुपर्छ, मिति खुलाउनुपर्छ भन्नु पर्यो है, मिति खुलाउनुपर्छ। त्यसपछि अब चाहिँ त्यसपछि एक पंक्ति छोडेर बिचमा बीच भागमा चाहिँ तपाईको के गर्नु, मध्य भागमा पत्रको विषय संक्षिप्तमा उल्लेख गर्नुपर्दछ, जस्तो कि विषय विवरण सम्बन्धमा यो पनि हामीले लेख्यौँ। अब कुरा आयो, पालो कसको आयो, यसको पालो आयो है, यसको पालो हामीले पुरा गऱ्यौँ, ठिक छ। अनि विषयको मुनतिर एक पंक्ति छोडी बायाँतिर के गर्नु पर्यो भन्दाखेरि पत्र पठाउने कार्यालय वा व्यक्तिलाई चाहिँ सम्मानजनक सम्बोधन गर्ने, ठिक छ नि, सम्बोधन गर्नुपर्दछ। त्यसपछि पत्रको चाहिँ पूर्ण सूचना है, त्यसपछि चाहिँ के गर्नुपर्छ, पत्रको पूर्ण सूचना अर्थात् पत्रले भन्न खोजेको कुरा, पत्र पठाउन, पत्र मार्फत चाहिँ सम्प्रेषण गर्न खोजिएको चाहिँ सूचना तथा जानकारी स्पष्ट रूपमा उल्लेख गर्नुपर्दछ। अर्को के भन्दाखेरि तोकिएको चाहिँ तपाईको लेटर प्याडको प्रयोग गर्नुपर्छ। लेटर प्याड भनेको सरकारी पत्र तयार गर्नका लागि माथि कार्यालयको नाम ठेगाना अलरेडी र छाप भएको एउटा लेटर हुन्छ, एउटा पत्र हुन्छ, त्यसलाई लेटर प्याड भन्छ, त्यो तयार प्रयोग गर्नुपर्छ। अनि पत्रमा शुद्ध, स्पष्ट र विनम्र शब्द तथा भाषाको प्रयोग गर्नुपर्दछ, ठिक छ। अनि पत्रमा चाहिँ अधिकार प्राप्त अधिकारीको नाम, थर, पद र हस्ताक्षर अनिवार्य खुल्याउनु पर्दछ, ठिक छ। आदेशानुसार वा निर्देशनानुसार के हो त्यो पनि उल्लेख गर्नुपर्दछ। त्यसपछि बोधार्थ भए बोधार्थ पनि खुलाउनु पर्दछ। अनि कार्यालयमा के अरे कार्यालयको छाप अनिवार्य रूपमा लगाउनु पर्दछ, अनिवार्य रूपमा लगाउनु पर्दछ। त्यसै गरी चाहिँ तपाईहरुको के भन्न सक्नुहुन्छ भन्दाखेरि यो ल खामबन्दी गर्नु पूर्व चाहिँ तपाईको संलग्न पत्रहरू, कागजपत्रहरू चेक गर्नुपर्छ, मिलाएर राख्नुपर्छ आदि यी विषयहरूमा चाहिँ ध्यान दिनु सकेर चाहिँ पत्र तयार गरियो भने त्यस्तो पत्र के हुन्छ, प्रभावकारी हुन्छ, कार्यान्वयन योग्य हुन्छ भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। यो हो तपाईहरुको सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराभित्र पर्ने कुरा हो। क्लियर छ कुरा? अब सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर तपाईहरुले लेख्न खोज्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ। अब यो आदेशानुसार भने के हो भन्दाखेरि जस्तो कार्यालय प्रमुखले कुनै पत्र आफूले साइन नगरिकन आफूभन्दा तल्लो निकायलाई चाहिँ के अरे तल्लो तहको अधिकारीलाई यो पत्र लेखेर साइन गरेर पठाउनुस् भनेर भन्छ। अनि चाहिँ त्यो अधिकारीले के गर्छ भन्दाखेरि अब कसको आदेशानुसार गर्यो उसले, माथिल्लो निकायको, माथिल्लो अधिकारीको आदेशानुसार है। हो त्यस्तो पत्र माथिल्लो तहको कर्मचारीले यो पत्र लेखेर साइन गरेर पठाउनुस् भनेर आदेश दियो भने त्यो चाहिँ लेखेर पठाउने कर्मचारीले के गर्छ, आदेशअनुसार, कसको आदेशअनुसार, माथिल्लो तहको कर्मचारीको आदेशअनुसार। बुझ्नुभयो नि, यो भयो। अनि सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू। सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू। अब चाहिँ यो लेखौँ है, सरकारी पत्र तयार गर्दा ध्यान दिनु। माथि भने जस्तो के पत्रको टपमा है सिधा सिधा लेखेँ मैले, सरकारी पत्र भनेको यो हो, सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू देखाएको मुजिम छन् है। पत्र लेखिने पृष्ठको है, पत्र लेखिने पृष्ठको टपमा कार्यालयको नाम, ठेगाना अनिवार्य उल्लेख गर्नुपर्ने एउटा है। नाम र ठेगानाको मुनितिर बायाँपट्टि पत्र सङ्ख्या र चलानी नम्बर तथा दायाँतिर मिति उल्लेख गर्नुपर्ने, ठिक छ, मिति उल्लेख गर्नु पर्ने, ठिक छ। ल, त्यसपछि पत्रको विषय संक्षिप्तमा खुलाउने, ठिक छ नि, खुलाउनु पर्ने भनौँ न है, खुलाउनु पर्ने। त्यसपछि पत्र पठाइने कार्यालय वा अधिकारीलाई के गर्नुपर्ने? सम्बोधन गर्नुपर्ने, ठिक छ। सम्बोधन। अब बीच भागमा के हुन्छ? के अरे पठाउन खोजिएको सूचना तथा जानकारी स्पष्ट र पूर्ण हुनुपर्ने, ठिक छ नि। पूर्ण हुनुपर्ने त हुनु पर्यो नि त हैन, नत्र त कसरी बुझ्दैन नि त उसले, हैन। अनि पत्रमा शुद्ध, स्पष्ट, शिष्ट र मर्यादित शब्द तथा भाषाको प्रयोग गर्नुपर्ने, ठिक छ, प्रयोग गर्नुपर्ने, यो पनि तपाईहरूले भन्न सक्नुहुन्छ। अर्को तपाईहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो ल चाहिँ दोहोरो के भन्छ ल के अरे सरकारी लेटर प्याडको अनिवार्य प्रयोग गर्नुपर्ने, अनिवार्य प्रयोग गर्नुपर्ने, अनिवार्य प्रयोग गर्नुपर्ने, ठिक छ। अर्को पत्रमा अनावश्यक किरमिट नगरौँ, अहिले त विद्युतीय छ है। त्यसपछि यो कार्यालय प्रमुख वा अधिकार प्राप्त अधिकारीको हस्ताक्षर, नामथर र पद अनिवार्य उल्लेख गर्नुपर्ने, ठिक छ नि। अब यो भयो भने आदेशार्थ वा बोधार्थ समेत खुलाउनु पर्ने, ठिक छ। त्यसपछि संलग्न कागजातहरूको विवरण समेत खुलाउनु पर्ने, ठिक छ, खुलाउनु पर्ने। यति मात्रै होइन, कार्यालयको छाप लगाउने आदि यी विषयमा चाहिँ हामीले के गर्नुपर्छ? अब पत्र चाहिँ के हुनुपर्छ? आकर्षक हुनुपर्छ, चिटिक्क हुनुपर्छ, यी कुराहरू त लेख्दै गरौँला, तर यी है। त्यसपछि पत्रको प्राथमिकता, सरी है, पत्रको प्राथमिकता है, पत्रको प्राथमिकतामा चाहिँ तपाईको गोप्य, अति गोप्य, जरुरी आदि खुलाउनु पर्ने है भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। अतः माथि प्रस्तुत विषयहरूमा ध्यान दिई तयार पारिएको पत्र नै असल, प्रभावकारी, वैज्ञानिक र मर्यादित पत्र बन्दछ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। यही कुराहरूमा ध्यान दिनुपर्ने हो, सिम्पल छ, तपाईहरू हेर्न सक्नुहुन्छ। अब एउटा कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि सरकारी पत्र र व्यावसायिक पत्र बीचको भिन्नता, सरकारी पत्र र व्यावसायिक पत्र बीचको भिन्नता है, र व्यावसायिक पत्र बीचको भिन्नता सोधिन्छ। मैले यो धेरै त लेख्दिनँ, व्यावसायिक पत्र बीचको भिन्नता भनेर सोधिदिन्छ। धेरै त लेख्दिनँ तर मैले भनिदिन्छु मात्रै है, भनिदिन्छु मात्रै, ठिक छ। आधार नलेखे पनि हुन्छ, बाँकी कुराहरू मजाले त्यत्तिकै लेख्न सक्नुहुन्छ है। एउटा त परिभाषामा फरक लेख्न सक्नुहुन्छ है, परिभाषामा फरक लेख्न सक्नुहुन्छ। परिभाषा भन्ने परिभाषामा चाहिँ जस्तो सरकारी निकायहरूले चाहिँ सार्वजनिक सेवा प्रवाहको दौरानमा सूचना तथा जानकारीको आदान प्रदान गर्न लेख्ने पत्रलाई के भनिन्छ? सरकारी पत्र भनिन्छ। यतातिर चाहिँ व्यावसायिक पत्र, व्यावसायिक संस्थाले व्यावसायिक सम्बन्ध स्थापित गर्न या व्यावसायिक गतिविधि सञ्चालन गर्न चाहिँ लेखी पठाउने पत्र व्यावसायिक पत्र हो भनेर भन्न सक्नुहुन्छ। अनि यतातिर यो कानुनी आधार है, कानुनी आधार, यसलाई चाहिँ ल औपचारिकता है, औपचारिकता भनौँ न है। यो चाहिँ निश्चित विधि पद्धति र कानुन बमोजिम तयार गरिने पत्र हो भने यसको चाहिँ निश्चित विधि पद्धति हुँदैन। यो चाहिँ कस्तो हो त? अनौपचारिक पत्र हो। औपचारिकता, यो औपचारिक पत्र हो, यो अनौपचारिक पत्र हो भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अनि कानुनी प्रमाण वा प्रमाण भन्न सक्नुहुन्छ, कानुनी प्रमाण वा प्रमाण है। यसलाई भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ, यसलाई कानुनी प्रमाणको रूपमा पेश नगर्न पनि सकिन्छ भन्न पर्यो, ठिक छ नि। अब यसको ढाँचा है, ढाँचा, यसको ढाँचा सरकारी कार्यालयहरूमा, यो चाहिँ सरकारी कार्यालयहरूले तोकेको ढाँचामा प्रयोग गरिन्छ भने यसको लागि कुनै निश्चित ढाँचा हुँदैन, त्यत्तिकै ऱ्यान्डमली तयार गरिन्छ भन्नु पर्यो। त्यसपछि जस्तो पत्र सङ्ख्या, चलानी नम्बर आदि हैन, पत्र सङ्ख्या, चलानी नम्बर, मिति है। अब यसमा पत्र सङ्ख्या र चलानी नम्बर अनिवार्य रूपमा उल्लेख गरिन्छ, यसमा अनिवार्य हुँदैन। अनि यसमा कार्यालयको छाप अनिवार्य हुन्छ, यसमा अनिवार्य हुँदैन। अनि यसमा चाहिँ तपाईको कार्यालय प्रमुखको चाहिँ हस्ताक्षर अनिवार्य रूपमा हुन्छ, त्यसमा नहुन नि सक्छ। यही कुराहरूलाई तपाईहरुले मिलाएर लेख्न सक्नुहुन्छ, आफ्नो हिसाबले लेख्नुहोस् है। आज पत्र व्यवहारको बारेमा र कार्यालय कार्यविधिको परिचय र महत्त्वको बारेमा मैले जानकारी गराउने कोसिस गरेको छु। अब यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियो ठिक लाग्यो भने कमेन्टमा चाहिँ अरू भिडियोको लागि पनि तपाईहरुले आग्रह गर्नुहोला, मैले चाहिँ अरू अरू भिडियोहरू पनि ल्याइदिन्छु। आजलाई यति गरेँ, धन्यवाद, नमस्कार।